हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको म यस भिडियोमा यहाँहरू समक्ष यदि विवाह अगाडि नै शारीरिक सम्पर्क मार्फत महिलाले गर्भधारण गरी शिशु जन्मेको प्रमाणित भएमा के महिला र पुरुषको स्वत विवाह भएको मानिनेछ वा छैन, र यसै गरी त्यसरी जन्मेको शिशुको कानुनी हकमा कस्तो असर पार्छ त, यी प्रश्नहरूको आजको यस भिडियो मार्फत एड्रेस गर्ने प्रयास गर्नेछु। र कुरा गरौँ फर्स्टमा कानुनी बाटोबाट। यदि यहाँहरू यी कानुनी प्रावधानहरूको स्वयं जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी देवानी संहिता 2074 को दफा 74 र 75 अध्ययन गर्नुपर्ने हुन्छ। सो दफा 74 र 75 अध्ययन गर्नुभयो भने सजिलैसँग ज्ञान हासिल गर्न सक्नुहुन्छ। र कुरा गरौँ अब सो दफा 74 मा के उल्लेख गरिएको छ त। दफा 74 अनुसार यदि विवाह अगाडि नै कुनै शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मेको प्रमाणित भएमा त्यस्तो महिला र पुरुषको स्वत विवाह भएको मानिनेछ भनी उल्लेख गरिएको छ। तर यसमा पनि केही कन्डिसनहरूको उल्लेख गरिएको छ, केही अवस्थाहरूको उल्लेख गरिएको छ। सो अवस्थाहरू भएकोमा स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। त्यस्ता अवस्थाहरू यस प्रकार रहेका छन्, जस्तै यदि सो शिशुको जन्म जबरजस्ती करणीको कारणले गर्दा भएको छ भने यस्तो अवस्थामा पनि स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। र त्यसै गरी यदि सो पुरुष र महिलाको सम्बन्ध हाटनाता करणीमा पर्ने रहेछ भने पनि यस्तो अवस्थामा पनि स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। त्यसै गरी यदि बहुविवाह कायम हुने अवस्था रहेको छ भने पनि यस्तो अवस्थामा पनि स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। र त्यसै गरी अर्को अवस्था रहेको छ, यदि महिला र पुरुषको उमेर 20 वर्ष पुगेको छैन भने पनि यस्तो अवस्थामा पनि स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। तसर्थ यी चारवटा अवस्थाहरू विद्यमान भएमा स्वत विवाह भएको मानिँदैन भनी उल्लेख गरिएको छ। र कुरा गरौँ अब दफा 75 को। दफा 75 मा यदि त्यस्तो शारीरिक सम्पर्कबाट कुनै शिशुको जन्म हुन्छ भने त्यस्तो अवस्थामा सो शिशुको कानुनी अधिकारमा, कानुनी हकमा कुनै पनि असर गर्ने छैन भनी उल्लेख गरिएको छ। अर्थात् सो शिशुको आफ्नो बाबुआमाबाट प्राप्त गर्ने सम्पत्ति सम्बन्धी अधिकार, नागरिकता सम्बन्धी अधिकार सो दफा 75 ले सुनिश्चित गरिएको छ। हस् त यहाँहरू सबैले बुझ्नुभयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।